안녕하세요. नमस्कार। आज म क्वेसन एन्सर सोलुसनको श्रृङ्खलाको सेट नम्बर 31 को रिडिङ पार्ट गर्न गइरहेको छु। यहाँ चाहिँ 1 देखि 2 मा के छ त भने 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस्। चित्र हेर्ने अनि शब्द अथवा वाक्य छान्ने है। यो सेबोङ्गी भनेको चाहिँ के हो त?
कपडा सिउने
कपडा सिउने मेसिन।
कपडा सिउने मेसिन हो त यो?
होइन।
होइन। अनि
पन्चिङ
फेन्सिङकी भनेको चाहिँ के हो त?
यस्तै पन्चिङ
पन्चिङ गर्ने मेसिन हैन, पन्चिङ मेसिन भयो हैन त? मिल्छ र यो?
मिल्दैन।
मिल्दैन।
मिलेन।
त्यो पेन्चिङ मेसिन भने हो नि सर, पल पार्ने।
हो, पुवाल पार्ने के, फाइलमा राख्नको लागि कागजलाई पुवाल पार्छ नि त्यही। अनि होची खिसु भनेको चाहिँ के हो त?
स्टिचिङ।
यो स्टापलर
यही स्टेपलर हो, यो स्टेपलर जस्तै देखिन्छ हैन।
हो।
अनि इन्यङ खेलौना हो त यो?
होइन।
खेलौना जस्तो त देखिएन है। 그래서 정답은 3번입니다.
3번입니다.
यो के जस्तो देखिएको त यसो हेर्दाखेरि?
हात
이것은 칼귀입니다 भन्यो नि त हैन, यो खाल्की हो भन्न त यो मिल्छ होला। 이것은 괭이입니다. 괭이 भनेको के हो? कोदालो। कोदालो होइन नि त यो, यो मिलेन। 이것은 쇠지대입니다. 쇠지대 भनेको यतातिर काटी झिक्ने, अर्कोतिर त्यो के भन्छ फर्माहरूलाई झिक्ने हुन्छ नि हैन, गल लाउनु पर्यो भने कहीँ हैन, त्यस्तो खालको औजार हुन्छ, त्यसलाई भन्छ के सोइजिरे, त्यो पनि होइन है। अनि 이것은 연삭기입니다. 연삭기 भनेको के हो?
चिल्लो बनाउने मेसिन।
ग्राइन्डिङ गर्ने हैन, त्यही भएर यो पनि होइन।
मेसिन।
그래서 정답은
1번입니다.
1번입니다. अब 3 देखि 4 मा जाउँ। 다음 단어와 관계 있는 것이 무엇입니까? आउने शब्दसँग उस्तै हुने कुरा चाहिँ के हो भनेको छ है। सान भनेको के हो?
पहाड।
पहाड। हानुल
आकाश।
आकाश। अनि फादा
समुद्र।
समुद्र है। अब यस्तो यो तिनटै कुराहरूलाई नौजाङ भनेर संज्ञा दिन सक्छौँ हामी?
सक्दैन।
सक्दैन। नौजाङ भनेको त के हो त? कृषि पम्प हो हैन, यो त भन्न मिलेन।
कृषि बाली।
छिमेन भनेको के हो? सतह, के जमिनको सतह है, जमिनको सतहलाई नि भन्छ। अर्को पत्रिकावाला, पत्रिकाको पेपर जुन हुन्छ नि है, त्यसलाई पनि भन्न मिल्छ है। यसलाई खासमा चाहिँ जमिन भनेर धेरै चिनिन्छ हैन, यो पनि भन्न मिल्दैन भन्ने छैन, यो पनि मिल्छ है, जानिराख्नुहोस् भनेर सिकाएको है। यो तिनटैलाई यो संज्ञा दिन मिल्छ र?
मिल्दैन।
अलि मिलेन होला हैन। पत्रिकावालामा मिनिङमा गए त झनै केही मिल्दै मिल्दैन हैन।
प्रकृति।
जमिनलाई चाहिँ प्रकृति भन्न चाहिँ हैन, जमिनलाई चाहिँ के भन्छ सान हैन, सान हानुल त भन्न हैन, हानुल भन्न मिल्दैन, सान चाहिँ मिल्ला हैन। अनि त्यही पनि समथल भाग हो, त्यही पनि मिलेन, त्यो पनि सान पनि मिल्दैन है। अनि छायन भनेको के हो? प्रकृति हैन, यो मिलेन हैन। छायन भनेको प्रकृति, सानलाई पहाडलाई चाहिँ प्रकृतिको संज्ञा दिन मिल्छ कि नै?
मिल्छ।
मिल्यो नि त हैन, प्राकृतिक सौन्दर्यता हुन्छ त्यहाँ हैन, त्यही भएर यो मिल्यो। अनि हानुल भनेको के हो? आकाश, त्यो पनि प्रकृति नै हो हैन। अनि फादा समुद्र पनि के हो त?
प्रकृति।
प्रकृति नै हो, त्यही भएर यो चाहिँ मिल्छ होला हैन। हिमाङ भनेको के हो?
आशा।
इच्छा चाहना, इच्छा चाहना भयो है, त्यही भएर यो पनि, यो त झनै केही मिल्ने कुरै भएन है।
चाहना।
그래서 정답은 3번입니다.
3번입니다.
다음 단어와 비슷한 आउने शब्दसँग उस्तै भएको मारुल खोरिसिप्सियो कुरालाई छानिसियोस्। सुकिदा भनेको के हो?
झुकिनु।
किन?
झुक्नु अथवा निहुरिनु हो नि त हैन। अब मान्जिदा भनेको के हो?
छुनु।
छुनु।
फ्याँक्नु।
थन्जिदा भनेको के हो?
फ्याँक्नु।
फ्याँक्नु हैन, यसरी थर्किएर फ्याँक्नु जस्तो हैन, थन्जिदा यसरी अलि स्पिडली जोडले फ्याँक्नु जस्तो हो हैन। अनि खुफिदा भनेको के हो?
झुक्नु।
निहुरिनु अथवा झुक्नु नै हो यो पनि। अनि खुफादा भनेको हतार हुनु भयो है।
हतार।
अब यो कुन मिल्छ त? यो मिल्छ त?
मिल्दैन।
मिलेन। यो चाहिँ मिल्ला कि जस्तो भयो। यो मिल्छ त?
मिल्दैन।
यो मिल्छ त?
मिल्दैन।
फ्रेसा 정답은 3번입니다.
3번입니다.
ल 5 नम्बरमा जाउँ अब हामी। 5 नम्बरमा चाहिँ के छ त भने क्वेसन पढौँ पहिला। थाउमुन हान्गुगिने छोआनन, यो तलको चाहिँ कोरियनले मन पराउने थुङसान छोसा इम्निदा भनेको ट्रेकिङको
सर्वेक्षण।
चेक जाँच अथवा चेक जाँच गरिएको रिपोर्ट हो हैन। खुरेफुरुल फोगो यो ग्राफलाई हेरेर मान्नुन गसल खोरिसिप्सियो मिल्ने कुरालाई छानिसियोस् भनेको छ है। अब छान्दाखेरि हामीले चाहिँ यहाँनिर हान्गुगिने छोआनन सान पुरो भनेर पर्सेन्ट पनि दिएको छ हैन। कोरियनहरूले मन पराउने पहाडको पर्सेन्ट कुन पहाडलाई कति पर्सेन्टले मन पराउँछन् भन्ने कुरा हो नि त। थुङसान गर्न जाँदाखेरि सराक्सान मन पराउने चाहिँ धेरै रहेछन् हैन, सराक पहाड है। अनि छिरिसान मन पराउने चाहिँ तेस्रो धेरै छ हैन। अनि फुखानसान भनेको त्यो फुखान भन्ने पहाडलाई मन पराउने चाहिँ 7% छ। अनि नेदाङसान भन्ने मन पराउने, नेदाङसान भन्ने पहाडलाई मन पराउने चाहिँ 5.8 छन् हैन। अनि अब अन्य अन्यमा अरू परे हैन 30.4% है। भनेपछि त यहाँ त सबभन्दा धेरै मन पराउने त केलाई रहेछ त? सराक पहाडलाई हैन धेरै।
संरक्षण।
ल अब हेर्नु है यहाँ अब हामीलाई चाहिँ के चाहिएको त एन्सर चाहिँ
मिल्ने कुरा।
मिल्ने कुरा चाहियो है। अब मिल्ने कुरा खोज्नु पर्यो हामीले यहाँ। 북한산이 두 번째로 좋아하는 한국인이 많습니다. 북한 पहाडलाई दोस्रो हैन मन पराउने हैन, दोस्रो चाहिँ मन पराउने कोरियनहरू चाहिँ दोस्रो हुने गरी मन पराउने कोरियनहरू चाहिँ के छन् त? धेरै छन् र कम्तीमा दोस्रो भने भए बरु मिल्थे होला हैन, त्यही भएर यो त मिलेन। नेदाङसान बोदा छिरिसान छोआनन हान्गुगिनी मान्सुनिदा।
ठिक छ।
नेदाङसान भन्दा छिरिसान मन पराउने कोरियन चाहिँ के छन्?
मान्छेहरू धेरै
धेरै छन् अरे। योभन्दा त धेरै छन् त, 5.8 भन्दा त यो धेरै हुने नै भयो हैन, यो चाहिँ ठिक छ हैन। सराक्सानी छोआनन हान्गुगिनी छेल छक्सुम्निदा। सराक्सान पहाडलाई मन पराउने कोरियनहरू चाहिँ सबैभन्दा कम छन् भन्न मिल्छ र?
मिल्दैन।
मिलेन, सबभन्दा बढी पो छ त हैन। सराक्सानल छोआनन सारामी छलबानल नमसुम्निदा। सराक्सान पहाडलाई मन पराउने मान्छेहरू चाहिँ आधा भन्दा पनि बढी छन् भन्न मिलेर?
मिल्दैन।
मिलेन। क्रेस 정답은 2번입니다.
2번입니다.
अब 6 नम्बरमा जाउँ। 다음 그래프를 보고 आउने ग्राफलाई हेरेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। सेम कुरा छान्न पर्यो हामीले है। 휴가 때 하고 싶은 것 भनेको त बिदाको बेलामा गर्न चाहेको कुरा है। विभिन्न खालका मान्छेहरूले बिदाको बेलामा के गर्न चाहन्छन् त है, त्यसको आँकडा दिएको छ। 친구들을 만나기 भनेको साथीहरूलाई भेट्नेहरूको सङ्ख्या कति छ? 15%। 영화 보기 फिल्म हेर्नेहरूको सङ्ख्या कति छ?
25।
25%। सान्छे खागी पैदल यात्रा गर्नेहरूको कति छ? 25%। छिबेस स्विगी घरमा आराम गर्नेको सङ्ख्या कति छ? 35% है। अब हेर्नु त एक नम्बरमा जाउँ त, हामीले मिल्ने कुरा चाहिँ के छान्न पर्यो त्यसमा भन्दा 친구를 만나기 위하여 노력하는 사람들이 제일 많습니다।
साथीलाई भेट्न
साथीहरूलाई भेट्न चाहना भएर प्रयास गर्ने मान्छेहरू चाहिँ सबैभन्दा बढी छन् र बरु कम छन् हैन, सबभन्दा कम 15% हैन, मिलेन।
सबभन्दा
영화 보기와 산책하기를 원하는 사람들이 똑같습니다। भने फिल्म हेर्ने र अनि पैदल यात्रा
उस्तै छन्।
गर्नलाई चाहिँ चाहना गर्ने मान्छेहरू चाहिँ उस्तै छन्, ठिक हो।
हो।
सान्छेक र अनि यङा पोगी, सान्छेक यो भयो, यङा पोगी यो भयो, 25-25% छ नि त हैन, त्यही भएर यो चाहिँ मिल्छ है। अब त्यस्तै 3 नम्बरमा जाउँ, अरू पनि मिल्छ कि हेरौँ। 집에서 쉬고 싶은 사람들이 거의 없습니다। घरमा आराम गर्न चाहना राख्नेहरू त कति थियो त? 35% थियो हैन, तिनीहरू त यहाँ त झन्डै छैनन् भन्छ, मिल्छ र?
मिल्दैन।
सबभन्दा बेसी भएकोलाई। अनि 산책하고 싶어하는 사람들이 가장 적습니다। पैदल यात्रा गर्न चाहना गर्ने मान्छेहरू चाहिँ सबैभन्दा कम छन् र पैदल गर्ने हेर्नु त 25% छ नि त हैन, त्यही भएर यो पनि मिलेन है।
कम छ।
그래서 정답은 2번입니다 है।
जापान।
ल अब 이 사람이 어떻게 부산에 갑니까? यो मान्छे चाहिँ कसरी, यो टिकट भएको मान्छे कसरी बुसान जान्छ भने है, बुसानमा कसरी जान्छ? केटिएक्स किचा भनेको के हो? एक्सप्रेस ट्रेन हो हैन, एक्सप्रेस रेल हो। सौलदेखि कहाँ जाँदैछ त यो?
बुसान।
बुसान जाँदैछ, यो बुसान जानेवाला होला भन्ने बुझियो। अनि सावल ओइल आउसी इसिपुनबुत्थ यल्दुसी काजी है, 4 महिना 5 गते 9:20 त्यो त्यहाँबाट सुरु भएर यात्रा सुरु भएर 12 बजे चाहिँ उसको यात्रा सकिने रहेछ, कहाँ? बुसानमा गएर होला हैन। अनि यगुम त्यसको चार्ज चाहिँ कति लाग्ने रहेछ त?
50,000।
ओमानन भन्नको मतलब 50,000 वन है। अब हेर्नु त कसरी जान्छ अब त्यो चाहियो। खसुरुल थागो खाम्निदा, यो त मिल्ने कुरै भएन, बस चढेर जाने कुरो भएन यो टिकटबाट हैन। छिया छल्लो खाम्निदा भनेको सबै ट्रेनको माध्यमबाट जान्छ भन्न मिले त सबै ट्रेन हो र यो होइन है। खोसो केल्छारो खाम्निदा भनेको एक्सप्रेस रेलको माध्यमबाट जान्छ भन्न चाहिँ मिल्छ है।
मिल्छ।
छादङछारो खाम्निदा भनेको आफ्नो प्राइभेट कारमा को माध्यमबाट जान्छ, मिल्छ र?
मिल्दैन।
मिलेन। 그래서 정답은 3번입니다।
3번입니다.
अब 8 देखि 12 मा जाउँ। 빈칸에 들어갈 가장 맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 오늘 아침부터 आज बिहानदेखि सोगी आन्दैगो भनेको सोक भनेको त भित्र कि है, भित्र चाहिँ आन्दोएको भनेको नभएर भन्ने जस्तो भयो, मिल्छ?
शरीरभित्र। मिल्दैन।
यही मिलिसकेन नि त यो त है।
स्वागा आन्दोलन।
सोवागा आन्दोएको खेसोक थोयो भनेको त पाचन क्रिया भएको छैन र अनि लगातार भोमिट भएको छ, आएको छ भन्ने भयो है। यो चाहिँ मिल्ला कि जस्तो देखियो अलि हैन।
पचाउन नसकेर
अनि खुरमुरो त्यसै अनुरूप हैन, त्यही त्यस्तो भएर बिमारी भएको अनुरूपले के गर्यो त याकुके खासा यागल सा मगया हेयो हैन, औषधि पसलमा गएर औषधि किनेर खानु पर्दछ भन्ने कुरा त यो राख्दाखेरि त मिलिरहेको कि जस्तो लाग्यो नि त हैन।
त्यही अनुसार
मिलिरहेछ।
सोवागा आन्दोइदा भन्ने त हामीले पढेकै हो नि हैन।
अपचन।
अब साङछगा आन्दोइको भनेको चोटपटक नलागेर भने जस्तो भयो हैन।
चोटपटक नलागेर अनि लगातार भोमिट भएको छ भन्न मिल्छ र? मिलेन। सल्सा पखला भएको छैन र अनि लगातार भोमिट भएको छ भन्ने कुरा मिल्छ र?
मिल्दैन।
अलि नमिल्दो प्रसङ्ग हो है। 그래서 정답은 2번 हो।
2번입니다.
अब हेर्ने 9मा जाउँ। एन्सर यसको कति भयो त? 2 नम्बर है। 정리정돈을 잘하면 भनेको व्यवस्थापन चाहिँलाई राम्ररी गर्यो भने 물건과 장소에 भनेको सामान र अनि त्यसको ठाउँको हैन, त्यसले त्यसको ठाउँको सुक्तो भनेको आर्द्रता, आर्द्रतालाई छुरिल सुनिदा भनेको घटाउन सकिन्छ, मिल्छ र? मिलेन। आर्द्रतालाई घटाउने कुरो भएन। नाङबिर भनेको बेकारमा ओगटेको कुरालाई छुरिल सुनिदा भन्न त मिल्यो नि त है।
मिल्यो मिल्यो।
अनि फुमजिल भनेको के हो?
गुणस्तर।
सामानको गुणस्तर हो हैन, उत्कृष्ट गुणस्तर। गुणस्तरलाई घटाउँछ र त्यस्तो गर्यो भने व्यवस्थापन गर्यो भने झन् बढाउँछ भनेर पढाएको थियौँ हामीले है, त्यही भएर यो मिलेन। अनि छेवन भनेको भित्री तापक्रम हो, हाम्रो शरीरभित्रको तापक्रमलाई छेवन भन्छ है। त्यस्तो शरीरको भित्री तापक्रमलाई घटाउन सकिन्छ र व्यवस्थापन गर्यो भने सकिँदैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다। अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा चाहिँ के छ त भने 냉비 만드는 회사에 취직한 지 한 달 되었습니다। भाँडाकुँडा बनाउने कम्पनीमा काममा लागेको चाहिँ एक महिना भयो भने कि है। इरी आजिक सोने इच्ची आनाछ भनेको काम चाहिँ अहिलेसम्म पनि हात नपरेर, काममा हात नलागेर खाक्कुम भनेको कहिलेकाहीँ सिलसुरुल हल्काबा। अब यहाँ चारवटा ग्रामर छ हेर्नु है।
गल्ती होला जस्तो मानेर,
सिलसुरुल हल्काबा भनेको त गल्ती
गर्दा जस्तो मानेर,
होला जस्तो मानेर अथवा देखेर भन्न पनि मिल्छ। देखेर छोसिमेछ भनेको होसियारी गरेर इराको खक्चङ्गी त्यसरी काम गर्छु र अनि खक्चङ्गी मानायो भनेको पिर चिन्ता चाहिँ धेरै छ, गल्ती गर्छु कि भन्ने पिर चिन्ता उसलाई के छ धेरै छ भने है।
धेरै भयो, धेरै छ।
मिल्छ कि यो?
मिल्छ मिल्छ।
अलि मिल्ला कि जस्तो देखियो है। सिलसुरुल हल्का हेस भने के हो त? गर्छु होला भएर भन्ने चाहिँ यो यस्तो ग्रामरै हुँदैन है।
मिल्दैन।
अनि सिलसुरुल हानन फारामे भने के हो त?
गल्ती
गल्ती गर्ने कारणले हैन, गल्ती गरेको कारणले चाहिँ यस्तो नतिजा आयो भन्ने खालको हुन्छ हैन।
कारण
पछाडि पनि त्यस्तो हुन पर्यो, त्यही पनि आफूले गरेकोले होइन कि अरू कसैले गरेको अथवा प्राकृतिक नेचुरल्ली त्यस्तो असर परेको कुरालाई बताउँदाखेरि त्यहाँ त्यस्तो बताएको छ र छैन, त्यही भएर यो त मिल्ने कुरै भएन है।
अर्कोले गरेको छैन।
सिलसुरुल हानुराको आफैले मैले गल्ती गरेर हेर्नु है, गल्ती गरेर अनि फेरि होसियारी गरेर काम गर्छु र गरेको छु र अनि पिर चिन्ता धेरै छ भन्न मिलेर मिलेन, यो कारणले त्यस्तो भन्न मिलेन है।
सर लकाफा र उल्काफाको पछाडि होसियमा आइजान्छ होइन?
धेरै जसो सबै आउँछ नै 100% भन्ने होइन,
धेरै जसो प्रायः भन्न छैन, अलिअलि अब प्रायः जसो आउँछ।
टेन्टेटिभली आउँछ। ल भनेपछि के भयो त एन्सर के भयो त यसको?
एक नम्बर
1 नम्बर है। अब 11 नम्बरमा जाउँ फेरि हामी। 외국인력 지원 센터에서 भनेको वैदेशिक कामगार सहायता केन्द्रबाट 다양한 행사에 참여 होइन मा रहेछ है यहाँ मा है, 다양한 행사에 참여할 수 있습니다। विभिन्न खालका त्यस्ता उत्सवहरूमा त्यहाँ सहभागी हुन सकिन्छ भने हैन।
सकिन्छ।
한국어 수업 त्यो त कोरियन भाषाको क्लास, 요리 수업 भनेको कुकिङ क्लास, अनि 태권도 수업 등 भनेको के हो त तेक्वान्दोको क्लास आदि इत्यादि। इसुनिका भनेको त भएको कारणले, 피곤하면 भनेको थकित भयो भने, सेन्थए इन्नन छङ्बो를 थकित भयो भने सेन्टरमा भएको त्यो सूचनालाई फोगो नास भनेको हेरिसकेर सिन्छङ हासिमेन थेप्निदा
भएको भयो भने
निवेदन गर्यो भने
थकित भयो भने अनि निवेदन गर्यो भने हुन्छ भन्ने कुरा मिलेर मिलेन है।
मिल्दैन। चाहना
वान आमेन भनेको त चाहना भयो भने, चाहना भएकोले गर्न सक्यो होइन, भयो भने है।
हजुर।
सेन्टरमा रहेको त्यस्तो कार्यक्रमहरूमा चाहना छ, आफ्नो रुचि छ भने के गर्न सकियो त सेन्टरमा भएको त्यो सूचनालाई हेरिसकेर अनि निवेदन गरिसक्यो भने हुन्छ भन्न चाहिँ अलि मिल्छ कि जस्तो देखियो है यहाँ।
निवेदन गर्यो।
सिन्छङ आमेन भनेको निवेदन गर्यो भने अनि फेरि निवेदन गरिसक्यो भने हुन्छ भन्ने त मिलेन यो है।
अवश्य।
अनि फिर्यो आमेन भनेको आवश्यक
आवश्यक भयो भने
पर्यो भने चाहिँ अलि मिल्ला कि जस्तो देखिन्छ हैन है, मिल्छ कि नै?
मिल्छ, दुई नम्बर
मिल्छ कि जस्तो चाहिँ लाग्छ क्या, हुन त मिल्ने त होइन हैन हैन। यस्तो आदि इत्यादि कार्यक्रमहरू चाहिँ हुने भएको कारणले फिर्यो आमेन भनेको आवश्यक पर्यो भने सेन्थए इन्नन छङ्बोरुल फोगो नास भनेको हो त त्यो सेन्टरमा रहेको त्यो सूचनालाई चाहिँ हेरिसकेर सिन्छङ हामेन थेमिदा भने त्यहाँ त्यो केही सामान हो, सामानलाई लिएर आउने जस्तो, आवश्यक सामानलाई लिएर आउने जस्तो प्रसङ्ग भएको भए चाहिँ मिल्थ्यो होला यो हैन। तर यस्तो अवस्थामा यो लाउन मिलेन, के हो त यो त 2 नम्बर एन्सर हुन्छ है।
बराबर।
अब हेर्नु है यहाँ 12 नम्बरमा छनन अझै फान्नुके याकुगे खासुमिदा, म चाहिँ हिजो राति अबेर गरेर के गरेँ त औषधि पसलमा गएँ। 그런데 तापनि फल्स राखी हेरौँ त मिल्छ कि फल्स याकुगे मुनुल थादा किते मुने है। पहिले नै हैन, म जानुभन्दा पहिले नै औषधि पसलको ढोका चाहिँ बन्द भएको कारणले गर्दा यागल साजी मोत्थाको भनेको त औषधि किन्न असमर्थ भए र खुनेङ चिब्रो असुनिदा त्यत्तिकै घरतिर आएँ भने नि त हैन। मिल्छ कि नै होला?
मिल्दैन।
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 किन होला?
यो आश्चर्य जनक कुरा जनाउनु
ल ठिक छ ल, अब एकछिन है मिल्दैन ल एकछिन है, कसैलाई नि मिल्दैन भन्ने लाग्यो?
मिल्दैन, मलाई मिल्दैन।
मिल्दैन ल है। अब मिरी एकछिनलाई मिल्दैन भनौँ, अहिले डिसाइड गर्नु बाँकी नै छ। मिरी भनेको के हो त?
अगाडि
पहिले हैन, पहिले त हो, तर मिरी लाएपछि के हुन्छ, पछाडिपट्टि सजेस्ट गरेको हुन्छ कि हैन, अरू कसैलाई सजेस्ट गरेको हुन्छ है व्यक्ति। अब यहाँनिर हेर्नु त, मिरी लगायो भने मिरी याकुगे मुनुल थादा तिते मुने भनेको पहिले औषधि पसलको ढोका बन्द भएको कारणले यागल साजी आन मोथाको खुन्याङ आफ्नो कुरा पो एक्सप्लेन गर्यो त उसले हैन, सजेस्ट गरेर कसैले गरेन, त्यही भएर यो त मिल्ने कुरै भएन।
गराएन छैन,
छिगुम
अहिले।
हैन, छिगुम याकुगे मुनुल थादा तिते मुने, अहिले भनेपछि त यो पास्ट फर्म लगाउन पनि
अहिले पहिले
मिल्दैन, मिलेन।
मिलेन, त्यही भएर यो यसरी रिजेक्ट भएको।
तिमी पनि मिल्छ।
अब इमी भनेको के हो त?
इमी भने पास्टको कुरा गर्ने हो, इमी भने पहिले नै चाँडै
पास्ट टाइममा भयो, पास्ट टाइममा भयो।
मैले केही काम चलाखीपूर्ण तरिकाले गरेँ भन्दाखेरि हो, यसले गर्न सके छैन नि। ऊ जब औषधि पसलमा गएको थियो, औषधि पसलमा जाने क्रियाकलाप उसले जब गरेको थियो त्योभन्दा पहिले नै औषधि पसल चाहिँ के भयो त?
बन्द भयो।
उसले सोचेको औषधि पसलबाट औषधि किन्न सकिन्छ भनेको एक्सपेक्ट गरेको टाइमभन्दा पहिले नै औषधि पसल चाहिँ के भयो त? बन्द भइसक्यो। त्यही भएर यसमा चाहिँ इमी होइन कि फल्स लाग्छ है। सोचेको भन्दा उसले किन्न पाइन्छ भनेर सोचेर गयो भने त औषधि पसलमा हैन, त्यो सोचेको भन्दा के हो त? पहिले नै औषधि पसल के भयो त? बन्द भयो। त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ? फल्स है। उछिन्यो कि हामीले एक्सपेक्ट गरेको भन्दा, हामीले सोचेको भन्दा त्यो क्रियाकलाप हुने कुरा चाहिँ ले उछिन्यो हैन, त्यस्तो बेलामा के लगाउने हो हामीले? फल्स है। त्यही भएर यस्तोमा इमी होइन कि के लगाउने? फल्स है। ल अब 13 देखि 14 मा चाहिँ 다음 글을 읽고 무엇에 대한 글인지 그리십시오. अब के को बारेमा हो है, के को बारेमा हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ।
खोलिन्जी।
अब हेर्नु 13 नम्बरको के को बारेमा रहेछ। 여행을 가면 그곳에 있는 유명한 유적지를 찾아갑니다. 유적지 भनेको के हो?
ऐतिहासिक स्थल।
ऐतिहासिक स्थल भनौँ न, हैन? खोज्दै गइन्छ हैन। भ्रमण गयो भने त्यो ठाउँमा रहेको प्रसिद्ध, त्यो ठाउँमा हुने प्रसिद्ध है।
सर सुन्नु न, यो युजकजी अनि खनगङजी र एङजीमा के फरक छ?
हजुर, के अरे फङ्गङजी भनेको पर्यटकीय स्थल अनि
ए युजकजी
युजकजी भनेको ऐतिहासिक स्थल अनि यङजी भनेको भ्रमण स्थल।
अनि एङजी सबै भ्रमण स्थलै भयो, ऐतिहासिक स्थल भ्रमण स्थलै भयो, फरक के छ भन्नु
ख्वान्गे इन्धनमा आयो भने तपाईँले त्यसरी छान्न पाउनुभयो है, अन्यथा मिल्दैन। फिसुथान भयो भने मिल्दैन, ख्वान्गे इन्धन हो भने मिल्यो है। किन भन्दा सबै भ्रमण गर्ने जस्ता ठाउँ हुन् हैन। त्यही भएर ख्वान्गे इन्धनमा चाहिँ यो मिलाउन पाइयो है, फिसुथान मालमा चाहिँ पाइँदैन है। ल अब हेर्नु है, भ्रमण गयो भने खुगोसे इन्धन युमेङान युजकजी를 찾아갑니다 भनेको छ। भ्रमण गयो भने त्यो ठाउँमा हुने प्रसिद्ध ऐतिहासिक स्थललाई खोज्दै गइन्छ भनेको के है। कुन छ त्यस्तो स्थल त्यो खोज्दै गइन्छ। युजकजी는 옛날 사람들이 भनेको यो ऐतिहासिक स्थल चाहिँ 옛날 사람들이 भनेको पहिलेका मान्छेहरूले है, उहिले उहिलेका मान्छेले मान्दुरनेन भनेको बनाइदिएको भनेको के, बनाइ छोडेको भनौँ न है, बनाइ छोडेको। खन्चुङमुनिना भनेको के हो त? भवन। अथवा यक्साचक भनेको के हो त?
इतिहास।
ऐतिहासिक। युसानमूल भनेको के हो त? सम्पत्ति। ऐतिहासिक सम्पत्तिहरू के हैन, ऐतिहासिक रूपमा रहेका हाम्रा ऐतिहासिक धरोहरहरूका सम्पत्ति चाहिँ इन्नन गोसुल फुलसु इसुमिदा भनेको के हो त?
भएको ठाउँ हेर्न सकिन्छ।
त्यस्तो हेर्न सकिन्छ हैन। युजकचिए खामेन भनेको त्यस्तो ऐतिहासिक स्थलमा गयो भने अतखे फाल्जनान्जी भनेको त्यो ठाउँ चाहिँ कसरी विकास भएको रहेछ भनेर छार आल्सु इसुमिदा भनेको राम्रोसँग थाहा पाउन सकिन्छ भनेको है।
सकिन्छ।
त्यही भएर त्यस्ता कुराहरू चाहिँ के छ त महत्त्वपूर्ण छन् भन्ने खालको व्याख्या गर्यो नि त हैन। युजकचिए फिलियोसङ है, युजकची किन आवश्यक पर्छ भन्ने कुरा मिल्छ, त्यसको बारेमा हो मिलेन है। युजकचिए छुङ्योसङ है, यसको महत्त्वपूर्ण पक्ष किन हो त है, ऐतिहासिक स्थल चाहिँ किन महत्त्वपूर्ण छ त भन्दा यी किन कसरी विकास भएको रहेछ भन्ने चाहिँ थाहा पाउन सकिन्छ भने नि त हैन। अनि भ्रमण गर्न पनि मन लाग्ने हैन, यस्तो कुरा पनि माथि व्याख्या गरिरहेछ। त्यही भएर के भयो त भन्दा यो अलि मिल्ला कि जस्तो देखियो है। युजकचिए थान्जम भनेको त्यो ऐतिहासिक स्थलको नराम्रो पक्षको त यसले व्याख्या गरे र राम्रो मात्रै बताइरहेछ हैन। युजकचिए छाङजम राम्रो पक्ष त अलिअलि हो कि जस्तो चाहिँ लाग्छ, तर यो भन्दा कैयौँ गुणा बेसी चाहिँ 2 नम्बर मिल्छ है। 그래서 정답은 2번입니다। ल अब 14 नम्बरमा जाउँ। 14 नम्बरमा चाहिँ के छ त भने 여러분 김치찌개 어떻게 만드는지 알아요? महानुभावहरूलाई हजुरहरूलाई किम्ची कसरी बनाउने भन्ने कुरा, किम्ची चिगे कसरी बनाउने भन्ने कुरा थाहा छ भनेर सोध्यो। 김치찌개 만들 때는 김치와 돼지 고기가 꼭 필요합니다. है, ठ्याक्कै नभई नहुने कुरा चाहिँ के हो त किम्ची चिगे बनाउँदाखेरि किम्ची र बङ्गुरको मासु चाहिँ नभई नहुने कुरा हो है। 먼저 김치와 돼지고기를 냄비에 넣고 पहिला सुरुमा किम्ची र बङ्गुरको मासुलाई भाँडोमा राखेर ठोकुसेयो, भुट्नुहोस्, सुलो फ्राई गर्नुहोस् भने है।
भुट्नुहोस्।
그 다음에 भनेको त्यसपछि 물을 넣고 끓이면 됩니다 भनेको पानी राखेर उमाल्यो भने हुन्छ अथवा पकायो भने हुन्छ भन्ने भयो है। भनेपछि त के को बारेमा बतायो होला त यसले? किम्ची 만드는 방법, किम्ची बनाउने तरिका हो होइन है।
होइन।
किम्ची चिगे 만드는 방법 चाहिँ होला हैन त।
हो।
किम्ची चिगे बनाउने यसरी यसरी हो भनेर बताइरह नि त। 맛있는 김치의 종류, मिठो किम्चीको प्रकारको बारेमा हो त होइन है।
होइन।
चिगे छेर्यो를 준비하기 भनेको चिगे बनाउँदाखेरि चाहिने सामग्रीलाई तयारी गर्ने कुराको बारेमा हो होइन।
होइन।
그래서 정답은 2번입니다.
2번입니다.
ल अब 15 देखि 18 सम्म चाहिँ कस्तो क्वेसन छ त हाम्रो भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् है। मिल्ने कुरा चाहियो है हामीलाई। अब यहाँ मेल खाने कुरा। छवा आनेन भनेको म र मेरो श्रीमती चाहिँ सिगोरेस छाराचिमान, छारादा भनेको त हुर्किनु बढ्नु हो हैन, ग्रोथ हुनु है। ग्रोथ भए तापनि भनेको कि हामीलाई हुर्किने बढ्ने चाहिँ कता गाउँमै हुर्किने बढ्ने गरे तापनि खेउरा नानु ए भनेको त विवाह गरेपछि उसको पनि गाउँतिरै घर थियो, मेरो पनि गाउँतिरै घर थियो। अनि विवाह गरेपछि के गर्यौँ त सौल्लो ओल्लावसुम्निदा भनेको सौलतिर उक्लेर आएँ भन्ने अर्थ हो हुन त, तर सौलतिर आएँ भन्न पनि मिल्यो हैन।
उक्लेर आएँ।
भन्नको मतलब आएँ भन्नको मतलब ऊ अहिले कहाँ छ त? सौलमा छ है। 그리고 좋은 회사를 찾으면서 भनेको त अनि फेरि त्यसपछि सौलमा आएर के हो त राम्रो कम्पनी खोज्दै खोज्दै 취직했습니다 भनेको के हो त रोजगारीमा लागे है। 하지만 भए तापनि 일상생활에서 भनेको त काम गर्ने जनजीवन है मा चाहिँ 항상 바빠서 भनेको त सधैँ व्यस्त हुने भएर आज पनि बिजी काम भनेको छ, काम भनेको छ, काम भनेको छ, भोलि पनि काम भनेको छ, पर्सि पनि काम भनेको छ हैन। काम बाहेक केही छैन जिन्दगीमा। त्यस्तो सधैँ व्यस्त भएर छुलगप्के फोनेल्सु इन्नन सिगानी भनेको आनन्ददायी तरिकाले बिताउन सक्ने समय चाहिँ हानादो अफससयो भनेको एउटै पनि
छैन।
भएन भनौँ न हैन, एउटै पनि कति पनि भएन भनेको के भने हानादो भनेको एउटै पनि भन्न नि मिल्छ, कति पनि भन्न नि मिल्यो है, बिल्कुलै भएन भन्न पनि मिल्यो हैन। उरिनन् भनेको हामी चाहिँ सौल स्याङवार सिरयसयो है, ए सिरसयो। हामी दुईटाले बुढाबुढीले के गर्यौँ अरे त सौलको यस्तो जिन्दगी चाहिँ मन पराएनौँ है। कुरेछ अल्मा छने केही समय पहिले सिगोरेछ भनेको गाउँमा छिट्टो साको ताङ्दो छोगुम सासुम्निदा अनि घर गाउँतिर घर पनि किने र अनि जमिन पनि अलिकति किन्यौँ भने के है। थाउन्डाल बुत्थ सिगोल्लो इसा खागे फेसुम्निदा। अनि फेरि अब यो अन्ततगत के भएछ त आउने महिनामा चाहिँ गाउँतिर बसाइ सरेरै उतै पर्मानेन्टली बस्ने गरी जाने भए भन्यो कि उसले है। अब हेर्नु त फुगा थोसी सेवारन 행복하게 보냈습니다। यो जोडीले चाहिँ यो बेहुला बेहुली जुन बुढाबुढी जुन जोडी थियो त्यो जोडीले चाहिँ सहरको जनजीवन चाहिँ खुसियाली हुने गरी बिताए मिल्छ?
मिल्दैन।
त्यही दिगदारी भएर चाहिँ गाउँ सर्न लाग्यो नि त हैन।
हो।
अनि फुपुगा सौरेस अर्यौमुल क्यक्को इस्सुम्निदा त्यो जोडीले चाहिँ सौलमा चाहिँ गाह्रो पक्ष चाहिँ भोगिरहेका थिए, पहिला भोगिरहेका थिए हैन भन्न चाहिँ मिल्यो नि त हैन। किन भन्दा गाह्रो भोगेर त त्यो मन नपरेर दिगदार भएर व्यस्त भएर अनि गाउँ जान लागेको हो हैन, त्यही भएर यो मिल्छ होला।
पास्टमा भयो, प्रेजेन्टमा भएको सजिलो हुन्छ।
अनि फुपुगा सौरेस छुल्कप्के सेङ्वाराको सिफाम्निदा त्यो जोडीले चाहिँ सौलमा आनन्द लाग्ने गरी हैन, आनन्दित हुने गरी जनजीवन निर्वाह गर्न चाहन्छन् र सौलमा हैन नि त, उनीहरू त गाउँमा पो बिताउन चाहन्छन् त हैन, त्यही भएर यो मिलेन।
गाउँमा।
फुपूका अरेसुल्ते सौरेस सिगानी फोनेसुन्निदा, यिनीहरूले सानो बच्चाको बेलामा चाहिँ सौलमा समय बिताए हो र, विवाह गरेर यौन भइसकेपछि बल्ल हैन सहरमा आएका हुन्, त्यही भएर यो पनि मिलेन।
होइन। सलमा।
그래서 정답은 2번입니다।
2번입니다.
त्यस्तै 16 नम्बरमा जाउँ। 우체국에서는 외국인 근로자 भनेको हुलाकमा चाहिँ विदेशी कामदार, अनि युएक्सेङ भनेको थाहा छ तपाईहरुलाई?
विदेशी पढ्न जाने विद्यार्थी विद्यार्थी।
विदेशी विद्यार्थी कि हैन, एब्रोड स्टडी गर्न आएका विद्यार्थीहरू विदेशीहरू हैन। अनि 결혼 이민자 भनेको के हो त? कोरियनसँग विवाह गरेर आएका विदेशीहरूलाई के भन्छन् त हैन, 결혼 이민자 भन्छ है।
एनआरएन।
등 외국인 भनेको आदि इत्यादि, त्यस्ता आदि इत्यादि को त विदेशी कामदार अनि विदेशी विद्यार्थी अनि विवाह गरेर आएका विदेशी है आदि इत्यादि। 외국인 भनेको विदेशी, त्यस्ता विदेशीहरू कति त?
3000।
सामछनम्यङ भनेको 3000 जनालाई थेसाङहरू लक्षित गरे अनुरूप चाहिँ खोयाङे फेन्जी फोनेगी भनेको गाउँको घरमा चिठी पठाउने हेङसार 열렸습니다 भनेको त्यस्तो उत्सवको आयोजना भयो भने है। इभन हेङसानन् भनेको यस्तो कार्यक्रम चाहिँ 국제 항공 우편 엽서를 이용했습니다। त्यो प्रतियोगितामा चाहिँ यो अन्तर्राष्ट्रिय हवाई जहाजबाट पठाउने जुन डाक सेवाको 엽서 पोस्ट कार्ड जुन हुन्छ नि त्यसलाई प्रयोग गरियो अरे के है।
अन्तर्राष्ट्रिय हवाई डाक सेवा
이 우편 엽서는 भनेको यो डाक सेवाको त्यो के भन्छ पोस्ट कार्डलाई चाहिँ ओबेङनुरो छन् भनेको त 500 वनको माध्यमबाट छनसेके फोनेल सुइनन 엽서입니다 भनेको हो त विश्वभरि नै जुनसुकै देशमा पनि 500 को माध्यमले चाहिँ सबै विश्वभरि नै पठाउन सकिने खालको पोस्ट कार्ड हो अरे के थियो हैन।
सबै विश्वभरि
अनि 참가자들은 भनेको त्यहाँ सहभागी हुने मान्छेहरू चाहिँ 고향에 있는 가족과 친구들에게 त्यो प्रतियोगितामा के गर्ने अरे त भन्दा त्यहाँ सहभागी हुनेहरूले चाहिँ गाउँमा रहेको परिवारजन र साथीहरूलाई साराङ आनन्द माउमुरो भनेको माया गर्ने मन अनुरूपले सस भनेको लेखेर फोनेसुम्निदा भनेको पठाए अरे तिनीहरूले त्यसरी हैन त्यो प्रतियोगितामा है। ल अब हेर्नु त यस्तो कुरा हामीले यहाँ हेरिसकेपछि साइङदेन उपेन यप्सए खाग्यगुन नारामादा थाल्लायो। देशअनुसार फरक छ र छैन नि, कहाँ छ, सबै देशमा 500 वन भनिरहेछ है।
छैन।
अनि यी हात
हिंसा।
हिंसाएनन् हानगुक साराममान छामे हाल्सु सुन्निँदा यहाँ चाहिँ कोरियन मान्छे मात्रै सहभागी हुने हो र बरु विदेशी मात्रै भने भए मिल्थ्यो होइन।
होइन।
अनि 직장 상사에 보내는 편지를 작성해야 합니다. भनेको त कार्यस्थलको सिनियरलाई
चिठी चाहिँ भर्छन्, भर्नै पर्छ।
पठाउने चिठी चाहिँ
पर्छ।
लेख्नु पर्दछ। मिल्छ?
मिल्दैन।
고향으로 사랑하는 마음으로 엽서를 써야 합니다. भनेको त गाउँतिर माया गर्ने मन अनुरूपले पोस्टकार्डमा चाहिँ लेख्नु पर्दछ भन्ने कुरा चाहिँ मिल्छ।
मिल्छ।
그래서 정답은 4번입니다। अब 17 नम्बरमा जाउँ। 된장찌개를 만드는 방법은 생각보다 간단합니다. 된장찌개 बनाउने तरिका चाहिँ सोचेको भन्दा चाहिँ के छ त?
सामान्य छ।
सजिलो छ, सरल खालको छ भने है। 먼저 냄비에 된장을 थुसुत्काराक नौसीको पहिला सुरुमा चाहिँ त्यो भाँडोमा 2 चम्चा त्यो के भन्छ
दुई चम्चा
된장찌개
2 चम्चा त्यो थुइन्जाङको पेस्ट अथवा त्यो के भन्छ धुलो राखेर मुर हान कप नखो भनेको पानी चाहिँ 1 कप राखेर थुइन्जाङ을 कुर्यजुसेयो भनेको त्यो थेन्जाङलाई चाहिँ अनि उमालिदिनुहोस् भने है।
राखेर
नेम्बिए मुर कुरुमेन भनेको त त्यो भाँडामा त्यो पानीलाई उमालिसक्यो भने उमाल्यो भने मिरी सर नौन भनेको के हो त पहिल्यै काटिरहेको त्यो याछेदुरुल भनेको त्यो सागसब्जीहरूलाई हरियो सागसब्जीहरूलाई चाहिँ नसुम्निँदा राखिन्छ भने है।
पहिले
अनि याछेदुरी कुरुनुए भनेको त्यो के भन्छ त्यो हरियो सागसब्जीहरूलाई उमालिसकेपछि थुबु वा थुबु भनेको चाहिँ के हो त त्यही भटमासको आइटमलाई थुबु भन्छ। थुबु वा खोचुकारू वा हैन। अनि फेरि के त खोचुकारू भनेको खुर्सानीको पेस्ट है, धुलो धुलो है।
खुर्सानीको लेदो लेदो।
र थाछिन मानुरुल भनेको त्यो पिनेर अथवा खोल्स्याएर कोट्याएर बनाएको त्यो लसुनलाई हान सुत्काराक सिक भनेको 1 चम्चाको दरले नजुसेयो राखिदिनुहोस् भनेको छ हैन।
हजुर।
कुये
त्यसपछि
त्यसपछि
इल्बुनी छिनामेन भनेको 1 मिनट कट्यो भने फुरुल कुगो भनेको अनि आगोलाई
निभाएर
निभाएर
निभाएर मासिके मगोमेन फेप्दिँदा मिठो गरी खायो भने है।
हुन्छ।
भनेपछि अब अप्सनमा जाउँ त हामी। थुबुका कुरुन उये याचेर नसुन्निदा, त्यो थुबु भन्ने भटमासको जुन पेस्ट अथवा धुलो छ त्यसलाई उमालिसकेपछि अनि याचे सागसब्जी राखिन्छ, ठिक हो?
उमालेको याछे होइन।
होइन है। नेम्बिए मुर कुरिमेन थैन्जाङल नजुम्निदा भनेको भाँडामा पानी उमाल्यो भने अनि त्यसपछि उमालिसकेपछि अनि थैन्जाङ राखिदिनुहोस्, मिल्छ?
उमाल्यो भने थुइँया राख्ने राख्नुहोस्। नै
मिल्छ?
मिल्दैन।
थैन्जाङ चिके를 만드는 것은 간단합니다.
साधारण
त्यो थैन्जाङ चिके बनाउने तरिका चाहिँ सजिलो हुन्छ, सरल खालको छ, मिल्छ?
सरल मिल्छ मिल्छ।
मिल्छ जस्तो छ है। त्यस्तै 고춧가루는 भनेको खुर्सानीको धुलो चाहिँ थु सुत्कारा नया 합니다.
दुई चम्चा राख्नु मिल्दैन।
2 चम्चा राख्नुपर्छ, मिल्छ र? मिलेन। 그래서 정답은 3번입니다.
3번입니다।
अब आरिराङको कुरा आयो, हेर्नु है। आरिराङ भनेको के हो त?
गीत हो,
कोरियाको हाम्रो लोकगीत जस्तै गीत हो कि हैन, लोक भाका जस्तो है।
लोकगीत जस्तै।
अब हेर्नु है, यसको बारेमा पहिला अध्ययन गरौँ त। आरिराङ भनेको आरिराङ भन्ने त्यो गीत चाहिँ 한국의 대표적인 민요입니다. मिन्यो भनेको के हो त? लोकगीत है। कोरियाको प्रमुख मानिएको लोकगीत हो भनेको के है। नुगा अन्जे मान्दुरन्जी मोरुजीमान भनेको हो त कहिले हैन, कसले कहिले बनायो भन्ने कुरा चाहिँ थाहा नभए तापनि हाङ्गुगिन इरामेन भनेको कोरियन भयो भने, कोरियन मान्छे भयो भने नि छिबाङमादा भनेको क्षेत्रै पछि 독특한 정서를 대표하는 아리랑이 아닌데 भनेको हो त त्यो कोरियनहरू भयो भने चाहिँ क्षेत्र अनुसारै हैन विशेष खालको सेन्टिमेन्टलाई भनेको कि हैन, विशेष खालको सेन्टिमेन्टलाई 대표하는 भनेको के हो त प्रमुख मान्ने आरिराङी भनेको त्यस्तो आरिराङ भन्ने सङ्गीत अथवा गीतले गीत
कसले बनाएको नभए क्षेत्रै मुख्य मुख्य आरिराङ चाहिँ सेन्टिमेन्टलाई प्रमुख मान्ने
नभए
आरिराङी
आनन्दे।
आनन्दे भनेको आल्दाबाट आनन्दे भएको थाहा पाउन सकिन्छ। त्यसैले आरिराङ आरिराङ आरारियो भनेर हैन गीत सुन्नु भएको छैन आरिराङ?
मैले
आरिराङ आरिराङ आरारियो। अनि के छ के नम खोगेरो नम गान्ता है, यस्तै यस्तै के छ, मैले पुरा आउँदैन गीत त होइन, अलि आएन कि म आउँदैन त्यो गीत गाउने, आरिराङ मलाई गर्न आउँदैन कि।
अलि मिलाएर खै सर।
आरिराङ आरिराङ आरी आरारियो भने रागो भनेको भनेर फुरुम्निदा भनेको है, यस्तो भनेर गीत गाइन्छ यसलाई भनेको के है। आरिराङ भनेको आरिराङ भन्ने सङ्गीत चाहिँ गीत चाहिँ मेलोडीका ख्याङ्वा हाको भनेको ख्याङ्वा हाको पारुन भनेको के हो त? यो मेलोडी, यसको मेलोडी चाहिँ के छ अरे त भन्दा ख्याङ्वा हाको भनेको अलिकति स्लाइटली भनेको के हैन, स्लाइटली चाहिँ छिटो खत्तो हिक्को भनेको यसमा अलिअलि छिटो कुरा पनि हुन्छ।
स्लाइटली छिटो पनि गति छ, अलिकति
र नुरीको सुल्फुन है,
दुखित पनि हुन्छ।
ढिलो दुखित पनि हुन्छ।
नुरीको भनेको के हो त अलि ढिलो गरेर, अनि सुल्फुन भनेको अलि दुखित हुने तरिकाले खर्याक्दो इसुमिदा भनेको त्यस्तो छाप पनि छोड्छ। खर्याक भनेको के हो त? छाप है, छाप पनि छोडेको हुन्छ भने है। अनि त्यस्तो छाप छोड्ने पनि हुन्छ भनेको है। हाङ्गुगिनधुरुन भनेको त कोरियन मान्छेहरूले चाहिँ आरिराङल फुरोको भनेको आरिराङ भन्ने गीतलाई गाएर होइरो एराक, होइरो एराक भनेको चाहिँ के हो त भन्दा अलि तरङ्गित हुने के हैन, सर्किट दिने के, दिमागलाई सर्किट दिने के, सर्किट भनेको यो है, सर्किट दिने, दिमागलाई अलिकति के हो त चङ्गा चैट बनाइदिने के, सर्किट दिएर चङ्गा चैट बनाइदिने भन्न खोजेको के।
भैरो भनेको एकोहोरो जस्तै
अनि किपुम भनेको के हो त उमङ्गित बनाइदिने है,
उमङ्गित बनाइदिने,
खुसी
बनाइदिने।
प्रयास
अनि नोयो उम भनेको त रिस उठ्ने पनि बनाइदिन्छ अरे है, रिसाउने पनि बनाइदिन्छ अरे हैन। सुल्पुम भनेको के हो त दुखित हुने बनाइदिन्छ अरे है।
दुखित बनाइदिन्छ,
अनि छुल्गौम भनेको के हो त आनन्दित पनि
बनाइदिन्छ,
बनाइदिन्छ अरे है। फेन हमनिदा भनेको त्यस्तो बनाइदिने अभिव्यक्ति दिन्छ, दियो हैन, आरिराङले त्यस्तो दियो।
व्यक्त गर्छ।
आरिराङ फुरुब्यान भनेको हो त आरिराङ भन्ने सङ्गीतलाई चाहिँ गायो भने तनानन निमुल भनेको के त आफूलाई छोडेर गएको सम्माननीय व्यक्तित्वलाई है छोडेर जाने बैगुनी माया भन्छ नि हामीलाई हैन है
गीत गायो गाउने सम्झिने
बैगुनीले
है
निष्ठुरी
निष्ठुरीले
सम्माननीय व्यक्तित्व के, जस्तै बुढोको बुढी अथवा सासू ससुरा हैन, अथवा बुवा आमा कोही सम्माननीय व्यक्ति जसले छोडेर गएको थियो एकदम माया लाग्ने मान्छे, त्यस्तोलाई किन मागिदो हाको भनेको त्यस्तोलाई सम्झना गराइदिने पनि गराउँछ अरे आरिराङले।
मर्नु
हेर्नु है, छोडेर गएका आफूलाई बिरानो बनाएर छोडेर गएका मान्छेलाई सम्झिने छ नि, किन नसम्झिने हैन।
गर्लफ्रेन्डलाई पनि सम्झिने
अनि त्यस्तो सम्झना गर्ने पनि बनाइदिन्छ। र खोयाङे ध्यान भनेको त गाउँको बारेमा, अब तपाईँ गाउँबाट सहरतिर आएर बस्नु भएको छ, गाउँको न्यास्रो लाग्यो हैन। खोयाङे ध्यान भनेको गाउँको बारेको
चित्र पनि
खुरी उमुल थाली गिदो हाय सुम्निदा भनेको हो त यसको गाउँको न्यास्रो लाग्ने हुन्छ नि, न्यास्रो
त्यो खुरीमुल भनेर बादललाई हटाएर भन्ने पनि हुन्छ सर।
पनालाई है, न्यास्रोपनालाई बिर्साइदिने के,
बादल हटाएर
बिर्साइदिने
बिर्साइदिने पनि
गर्छ।
थाङ्गिँदा भनेको बादल
है गर्यो है, त्यस्तो पनि गर्यो अरे आरिराङले चाहिँ त्यस्तो पनि गर्यो है, त्यस्तो खालको सङ्गीत हो भनेर चिनाएको कि है। अब हेर्नु त, यसरी चिनाइसकेको कुरामा चाहिँ अब हामी के चाहिँ मिल्दो रहेछ हेरौँ है। 한국인들은 명절 아침에 아리랑을 부릅니다। कोरियन मान्छेहरूले चाडबाडको बिहानमा आरिराङ भन्ने सङ्गीत गाउँछन्, ठिक हो?
होइन।
यो केही पनि भने छैन यहाँ, हैन?
छैन।
아리랑은 일본에서 한국까지 인기가 있습니다। आरिराङ भन्ने सङ्गीत चाहिँ जापानदेखि कोरियासम्मै प्रसिद्ध छ।
जापानदेखि प्रसिद्ध
जापानसित के सरोकार छ र यसको? छैन,
होइन।
यसमा चाहिँ हिउँदे गीत चाहिँ छ है सर, जापानतिर एउटा हिउँदे गीत भन्ने छ त, त्यो गीत चाहिँ जापान र कोरियामा लोकप्रिय गीत भनेको एउटा हिउँदे गीत छ।
हैन? त्यो त अर्कै प्रसङ्ग भयो नि त, योसित केही मिल्दै मिलेन, त्यो त फरक प्रसङ्ग भयो। त्यो छ।
छ
아리랑은 멜로디가 지방에 따라 독특합니다 भनेको त त्यो आरिराङ चाहिँ के हो त भन्दा आरिराङको मेलोडी चाहिँ क्षेत्र अनुसार चाहिँ के हो त विशेष खालको हुन्छ, ठिक हो?
तारा हुन्छ। होइन।
है, छैन
होइन होला, होइन? ल अब यहाँ हेरौँ त, 아리랑은 인간의 감정을 멈추게 위한 부릅니다। है, के हो त?
त्यही हो,
त्यस अनुभूति चाहिँ रोक्नको लागि, 멈추다 भनेको के हो त?
रोक्नको लागि
रोक्याउनको लागि गाइन्छ भन्ने कुरा ठिक छ र?
गाउँछ।
ठिक छ।
छैन छैन छैन।
कसरी ठिक छ? यो त मिल्ने कुरै भएन। हामीले के धड्कनै रोकिदिने अरे गराउने होइन,
यस्तो यो
भावना भावना अनुभूति रोक्ने भनेको छ नि त, त्यहाँ कहाँ
त्यस्तो भयो यसले त।
यो आरिराङले मानिसको भावना
भावना
रोक्ने त केही कुरै गरे होइन नि, यस्तो यस्तो गराइदिन्छ चाहिँ भने आफ्नो अनुभूतिलाई नै रोकिदिने भन्ने बनाएर केही भने होइन है।
छैन।
भनेपछि यो चाहिँ हो एन्सर 3 नम्बरको। है होइन भन्नुभयो, त्यही भएर मैले राइट नलायो है। आरिराङ चाहिँ के हो त? ठाउँ अनुसारै यसको मेलोडी चाहिँ के हुन्छ त? फरक पर्न सक्छ, माथि भनेकै छ त है, हैन? फरक तरिकाले गाइन्छ क्षेत्र अनुसार, अलिकति फरक हुन सक्छ यसको ट्युनिङ भने त है। 그래서 정답은 3번입니다। ल अब 3 लाउनु भयो। ल अब हेर्नु है, 19 र 20 मा 다음 설명에 알맞은 어휘를 고르십시오। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। 방 하나에 생활에 필요한 최소한의 설비를 갖춘 집입니다। एउटा कोठामा जनजीवनमा आवश्यक परेको न्यूनतम आवश्यकताको उपकरणलाई खाचुन 집입니다 भनेको के हो त?
होइन
उपलब्ध गराइएको हैन, ल्याइएको, उपलब्ध गराइएको घर हो भनेपछि कुन होला त? छुटेको हो त यो?
होइन,
आफाथु हो त?
होइन।
वान रुम चाहिँ होला हैन। खोसीवन त यो हुने कुरो भएन है। 그래서 정답은 3번입니다।
साथी
यो त बाहिरको होइन नि, किताबकै हो है त हो, तर किताबकै हो है। 음식물 등을 भनेको खाद्य पदार्थ आदि इत्यादिलाई है।
ताजा बनाउन भण्डारण
सिन्सन आगे भनेको त हरितपन नजाने गरी है, हरित ताजा राख्ने गरी भने पनि हरित हुने गरी भनौँ न हैन, हरियो नै रहने गरी के है, हैन?
ताजा
हजुर हैन नि, सिन्सन भनेको त के हो? ताजा हो, ताजा।
ताजा नै हो।
ताजा भने पनि हुन्छ, मैले यहाँ ठ्याक्कै बुझ्न सकिने गरी राखिदिएको।
एउटा भन्न खोजेको हजुरले भन्न खोजे पनि त्यो एउटा यो हुन्छ है, तर तपाईँले ताजा
ताजा ताजा भने पनि ठिक छ,
भने प्रष्ट बुझ्छ।
ल ताजा राखौँ त, ल ठिक छ है। ताजा हुने गरी भनौँ न हैन, ताजै रहने गरी। ताजा त कसरी हुन्छ, उहिले न उहिलेको हैन, त्यही भएर हरियै देखिने गरी भनेर मैले त्यसरी राखिदिएँ हो हैन, ठिक छ ताजा राख्ने।
कोही भेडा त हरियो हुँदैन।
फोगान आगे फोगान आगी उहिले भण्डारण गर्नको लागि
भण्डारण गर्न
बरफको अवस्थाद्वारा,
अल्लिन भनेको के हो त? चिसो के चिसो, बरफ बनाउने जस्तो अवस्था, ठिक भन्नुभयो
बरफको अवस्था, बरफ
अरू होइन।
हैन।
अरू पनि हुन्छ, बरफ पनि
अरुम त हो कि, तर अल्लिन भनेको फेरि बरफिलो बनाउने भनेको के है।
अलि
साङथेरो भने नि त बरफिलो अवस्था अनुरूप चाहिँ छजाङ आनन्द भनेको त भण्डारण गर्ने छाङ्गो इम्निदा भने
अनुरूप
गोदाम हो।
गोदाम हो। भनेपछि मूल्य छाङ्गो त के हो त? नसड्ने।
गोदाम हैन। अनि छाजे छाङ्गो भनेको छाजे भनेको अन्य सामानै पर्यो यो पनि हैन, त्यो पनि त्यस्तै भयो।
अन्य सामानहरू, उस सामानहरू
अनि
चिस्यान गोदाम।
नेङदोङ छाङ्गो भनेको चाहिँ चिसो पार्ने गोदाम भयो हैन, त्यही भएर यो मिल्ला। नेङजाङ्गो भनेको त के हो त? फ्रिज हो। यसले फ्रिजको कुरा गरे होइन, ठुलो गोदामको कुरा गरिदिए, त्यही भएर नेङजाङ्गो यहाँ लाउन मिलेन।
मिल्दैन।
क्रेस छङ्दाबुन।
3番입니다.
एक सय आयो भने नेङजाङ हुन्छ।
ल, यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ र मेरो भिडियोलाई मन पराउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र